गाइज, अब यहाँ जय हनुमान ज्ञान गुण।
अब
स्याउले टाउको।
पहिला जल आयो है। ओम स्वस्ति।
जल आयो, जल।
फिर से बोलो।
जय हनुमान ज्ञान गुण, जय हनुमान ज्ञान गुण, जय हनुमान ज्ञान गुण।
फिर से बोलो।
ल, टाउको। ए, माथि हेर्नु, माथि। हेलो त गाइजहरू, हामीहरू चाहिँ यहाँ भोलि घर पैँचो पूजाको लागि तयारी हुँदैछ हाम्रो। तोरण बुन्दैछ अरे गाइजहरू है। यहाँ भ्याइयो लगभग, अब पत्तापुत्तीहरू छ, के के कुन त है गाइजहरू। ल, यस्तै छ। म्यालो बाथे सानजन मोवा।
म्यालो त अब बुढो भयो।
म्यालो बुढो भयो।
म्यालोहरू अब गयो। कोही म्यालो भर्ती भएन।
होइन, केही मिठो भन्दा म्यालो भनेछ यहाँ।
ल त यस्तो छ।
The next day.
ल।
अहिले यतैपट्टि राख्नु।
तयारी हुँदैछ आजको जगको है। ल। Yo man, good morning, hi, hello, नमस्ते सबैजनालाई। म तपाईँको host and the rocking the handsome दोस्त अजित गुरुङ। Welcome back to my channel Kanchha Rocks. आज बिहानभरिदेखि भागदौड भइरहेको अवस्था। यहाँ चाहिँ गाइज है, यहाँ छ हाम्रो विवन भाइ चाहिँ। हेलो।
हेलो।
अस्ति हामीहरूसँगै आहारा कप हेर्न गएको थियो, तपाईँहरूलाई थाहा छ कि छैन फुटबल म्याचहरू, विवन भाइ र म। यो चाहिँ विवन भाइको घर, हाम्रो आजीहरूको घर बन्दैछ, अलमोस्ट कम्प्लिट हुन लागेको छ, होइन?
हजुर।
ठिक छ गाइज। अब हामीहरू चाहिँ यसो माइत गएर त्यो कुर्सी सुर्सीहरू बोकेर आउने काम छ है। त्यहाँ चाहिँ तयारी हुँदैछ। अब पूजाको के के गर्न पर्ने हो नि त है। अब फेरि यो पण्डितहरू बोलाएपछि चाहिँ पण्डितहरूकोमा चाहिँ जग टाइपको बनाउनु पर्छ, अनि के के त्यो होमन टाइपको बनाउनु पर्छ, त्यस्तो छ। सबैको आफ्नो खालको हुन्छ। सो हिन्दू धर्ममा चाहिँ त्यस्तो त्यस्तो गर्छ है। सो लामा बोलायो भने चाहिँ लामाको छुट्टै हुन्छ। त्यही प्रकार हामीले चाहिँ पण्डित बोलाएको छौँ यता। सो त्यही हो यो म्यान। एन्ट्री भइसकेको अवस्था, अब पूजा सुरु हुन लागेको अवस्था गाइजहरू है। पूजा चालु भएको अवस्था सुरु भइसकेको छ। आते बाते त्यता बसिराख्नु भएको छ। आजी पनि आइपुग्नु भएको छ प्रसाद बोकेर है गाइजहरू। यहाँ चाहिँ अखाइ गाईको गोबर टाँस्दै हुनुहुन्छ है। गैर मातृका बनाउने काम चलिरहेछ आज घर पूजामा है। एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छ, सातवटा हुन्छ होला है गाइजहरू। ल हेर, 11 बजेर 11:30 बजे आएको मान्छे।
लुगा धोएर आएको हो, काम गरेर आएको।
किन किन भन्नै पऱ्यो नि गाइज। खोइ त आजी?
ड्याडी।
ए।
आजी is in गाउँ।
ठिक छ, ठिक छ, ठिक छ गाइजहरू। ल, यहाँ सबै हुँदैछ। बाघे सन्चै हुनुहुन्छ? चट्ट पाराले पूजा हुँदैछ। ल, यस्तो छ गाइज, यहाँ चाहिँ खानासाना पकाउँदैछ। ल, ठिक छ, ठिक छ। प्याज काट्न पर्ने हुन्छ गाइज हामीले चाहिँ। ए, प्याज, टमाटर।
योमा आलु हाल्नु मिल्छ होला?
अँ, मिल्छ, मिल्छ। एकछिन हुँदैन गाइज। सबैजना यहीँ छ। कोही तल छ, कोही माथि छ।
ल गाइज, हामी चाहिँ यहाँ दुधुबाले लिन आइपुगेको अवस्था, त्यहाँ चाहिँ पूजा हुँदैछ। अब हामी यहाँबाट निस्किन्छौँ। यो बे दुधुबा। ल यो पनि हामीले थुन्न पर्ने हुन्छ, चट्ट लगाएर है, ढोकासोका थुनेर। मौसम चाहिँ यस्तो छ गाइज आजको इन्भाइरोमेन्ट भेरी क्लाउडी क्लाउडी। ल ल गाइज, यस्तो छ यहाँ अवस्था अहिले। माथि चाहिँ खाना पकाउँदैछ, यता गफा गर्दै हुनुहुन्छ है। अनि तल चाहिँ स्टिल पूजापाठ हुँदैछ। मैले चाहिँ भिडियो गर्न भ्याएन किनकि म यताउता भागदौड भइरहेको छ है। भर्खरै दुवाला लिएर आइपुगेको छु। ए यस्तो छ यहाँको सिनारियो। दुदुबा दुदु आमा सबै यहीँ हुनुहुन्छ। पूजा चाहिँ सन्जन मामा बाथे बाथे यहाँ छ, यहाँ पूजा हुँदैछ। ल है गाइजहरू, यस्तो हुँदैछ यहाँ। यी
यो भोलि
ल गाइज खाइदिएको है। आज बेसरी भोक लागेको छ, बल्ल खाइरहेछौँ चट्ट लागेर। हामीहरू चाहिँ यहाँ धुप बाल्दैछौँ अहिले चाहिँ है। यो मनिष भाइ र यहाँ भान्जा अनि हामीहरू यहाँ छ। यता सबैले बालिसक्यो। अब हामी कान्छाहरू लास्टमा। अब हामीले यसलाई यहाँ यसरी गाडिदिन पर्ने हुन्छ गाइज, चट्ट लगाएर है। अनि यस्तो गरेर ल हामीले गऱ्यो। बाल्नु भयो आएको थियो हजुरले? ल आजलाई दिने, आजै आजै न। ल गाइजहरू है त, हाम्रो चाहिँ भयो। हजुर गणेश भगवान्लाई दुबो चढाउन पर्छ अरे गाइजहरू। गणेश भगवान्लाई दुबो चढाइदियो। ल ठिक छ गाइज, ल भयो है त। अब हामी जान लाग्यो यहाँदेखि। सबै यहीँ छ बसिरहेछ। हाम्रो मम र ड्याडले के सुनाउँदैछ त्यहाँ कथा। ल ओहो ल आज दिनभरि यहीँ भयो गाइज है। आजको चाहिँ भेरी भेरी लङ पूजा, दिनैभरि हुन्छ यस्तो पूजाहरू चाहिँ है। देउसिरे फुल माथि छ है त गाइजहरू। ल पूजा पनि अब सम्पूर्ण हुन लागेको अवस्था छ है गाइजहरू।
आरती देव्यै नमः।
ल अब उता दिउँ,
अब सबैलाई दिनु, सबैले सेक्नुहुन्छ आरती।
घिउमा पऱ्यो भए त्यो बुढी औँलाले
सबैले यहाँ आरती लिएको अवस्था गाइजहरू।
बुढी औँलामा चुप्नु अरे, बुढी औँलामा,
यसरी
बुढी औँलामा
ल गाइज यस्तो हुँदैछ यहाँ चाहिँ। जय हनुमान ज्ञान गुण। ल किन हाँसेको? जय हनुमान ज्ञान गुण। जय हनुमान ज्ञान गुण। जय हनुमान ज्ञान गुण।
दीर्घायु होस् अझै।
ओके त्यही त भनिरहेको छु त मैले। ल गाइस घोस्ट हन्टर आइपुग्यो अवस्था, घोस्ट हन्टर। जय हनुमान ज्ञान गुण।
देउतातिर फर्काउ पहिला, देउतातिर, ओ त्यो त जग्गोतिर। अनि बल्ल अनि
ल ल जय हनुमान ज्ञान गुण।
हाम्रो मुन्टो लिएर आएर कति ज्ञान गुण होला।
जा मनिष, जा जा मनिष, you can do this.
ल सेक यतिकै गरे मात्रै हुन्छ, पछि चलाउनु पर्दैन।
जय हनुमान ज्ञान गुण।
तेल तल बुढी औँला बुढी औँला।
हजुर। हाँ?
मोल के मोल अनि त्यो देउतातिर।
जय हनुमान ज्ञान गुण।
भगवान्तिर सेका त पहिला।
शान्तिकरा भवन्तु।
यसो गरेर उता सेकाइदिए के।
जय हनुमान ज्ञान गुण।
पहिला उता हो अनि बल्ल आफूलाई हो कि देउतालाई चढाउनु बल्ल अब तँलाई सेकाउनु।
जय हनुमान।
के अरे ऊ?
हाँ?
खै त दिनु मसँग दिन्छु। पूजा त राम्रोसँग गर्नुपर्छ नि।
ल ल, आज यता दिनु। जय हनुमान ज्ञान गुण।
ल यसलाई सेकाइदिनु नातिनी।
ल ओ, नातिनीलाई नातिनीलाई आमामामा। अनि नातिनी नो छोरा बुहारी है, नो मम ड्याड। ओ मामु, जय हनुमान ज्ञान गुण। दुदुबा दुदुबा, जय हनुमान ज्ञान गुण। जय हनुमान ज्ञान गुण। तैँले आभिबा भिसे कि? जय हनुमान ज्ञान गुण। ल गाइस, अब पूजा सम्पूर्ण भएको अवस्था, सबैले आरती पनि लिइसक्यो है। अब
यसपछि आउँछ अब यो पूर्णमात्र दक्षिणा सङ्कल्प हुन्छ यो।
यस्तो छ गाइस, आज चाहिँ दिनभरि यहीँ यस्तै भयो। स्टोरी सुनाइदिनु के भयो हामी बेलपत्र लिएर जाँदा। ओ my God. जय हनुमान ज्ञान गुण। ल यहाँ हाम्रो आथे बाथेले पूजा गर्दै हुनुहुन्छ।
वास्तु पुरुषाय नमः। अब पूर्व दिशाको भनेर यी हेरी यहाँ पूजा गर्ने यो कोणमा। हजुर।
ल हाम्रो बाथे हाम्रो आथे दुवैजना पूजा गर्दै हुनुहुन्छ।
मजाले मिल्छ, जान अलि गाह्रो हुन्छ है भनेर।
छ, यो त छ नि त फर्केको।
ल ठिकै छ, पछि पछि ल राख्दा नि फरक पर्छ।
माथि हो नि त।
जय हनुमान ज्ञान गुण।
यो त माथि राख्नु।
के हो न आज ठिकै छ कि?
केही हुन्न। यो यिनीहरू पण्डितलाई त्यति उ नपाएर।
ल अहिले यता पूजा गर्दै हुनुहुन्छ है।
अब दक्षिणको कोणमा पूजा गर्ने यतापट्टि।
दक्षिण, पूर्व, पश्चिम, उत्तर, दक्षिण चारो दिशा पूजा गर्ने रे है। यस्तो छ यहाँको अवस्था अहिले चाहिँ।
अघि नैसम्म आहा।
ल गाइस, अब यहाँबाट हामीले रोटी प्रसादहरू सिक्काहरू यता तल फाल्छौँ, उहाँले चाहिँ टिप्नुहुन्छ। गाइस चाहिँ हेलो। ल है गाइसहरू, च्याप्पै समात्नु पर्यो च्याप्पै। ए झ्याप्पै आयो मगर्नी कर्पु ओढेर भन्दै। ल गाइस, यस्तो तल यहाँबाट च्याप्पा लाएर ए चिउना चिउना पनि छ त्यहाँ। ए भगवान्। गाइस, अब यहाँ जय हनुमान ज्ञान गुण।
है, अब ल आमा।
स्याउले टाउको मिलायो भने फेरि।
च्याप्प च्याप्प समाउनु पर्यो है।
आएकै छैन रे अहिले।
कहाँ गयो त नि यहाँबाट?
कहाँ गयो भनेको? उकालो चढ्नु पऱ्यो झन् टाइम लाग्थ्यो होला है। ल है ल है गाइजहरू, जय हनुमान ज्ञान गुण।
ए ल त।
मैले किन जय हनुमान ज्ञान गुण भनिस भनेर तपाईँलाई थाहै छैन गाइज।
एकैचोटि फाल्ने कि एक
थाहा छ भने कमेन्ट गर्नु। जय हनुमान ज्ञान गुण।
भयो।
आमा आउनुभएको।
ओ दिदी खोइ त, खोइ दिदी।
ल यस्तो चाहिँ किन गरिन्छ पण्डितज्यू?
हजुर।
यो चाहिँ
यो घरमा सदा सर्वदा के अरे ऐश्वर्यको वर्षा भइराखोस्, कुनै प्रकारका घरमा त्रुटि नहुन्, कुनै प्रकारको दरिद्र नहोस् भनेर यसरी नै उत्सवको रूपमा यो मनाइन्छ।
यो वर्षा गर्ने चलन छ।
ए ल त गाइज होइन।
ल भयो, आइपुग्नु भयो।
ए भगवान, जय हनुमान ज्ञान गुण, अहिलेसम्म नआइपुगे रहेछ।
नि यहीँ चोरी भयो भने
चोरी भो चोरी भो।
समातेछ।
चिउना, ए चिउना, चिउना, हेलो हेलो चिउना, खोइ हेलो गरेको? यताउता हेर्दै त त्यसले त यता दिएको छैन क्या। हेलो हेलो, अरे जय हनुमान ज्ञान गुण, के हो यस्तो
बल्ल देख्यो।
होइन।
ठुलो मान्छे? ल हेर, रेडी हुनुहुन्छ हाम्रो प्लेयरहरू।
ल ल, पहिला पहिला जल आयो है। ओम स्वस्ति न इन्द्र वृद्धश्रवाः
जल आयो जल। बाते। जय हनुमान ज्ञान गुण,
बृहस्पति
जय हनुमान ज्ञान गुण, जय हनुमान ज्ञान गुण।
अब फल आयो है। ल ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः
ल टाउकोमै।
त यही थैलोमै पऱ्यो त्यो।
पुर्खा। ल है, फल आयो, फल पाउला है। ल आयो आयो आयो, अर्को नि आयो।
ए माथि हेर्नु माथि।
ल है, फल फल फलले लाउला है, हेर्नु।
ए तेरिका कहाँ थापेको भन्ने। ल हेर ल
ल पैसा आयो, पैसा। ल लक्ष्मीको वर्षा भइरह यहाँ।
ल लक्ष्मीको वर्षा भयो। ल ल ल
ल जसले भेट्छ त्यसले आफ्नो पैसा राख्ने ठाउँ राखेपछि वर्षा भएको भइ हुन्छ।
ल हेर।
ल
अब हजारको पालो रे। पहिलाको राजा महाराजाहरूले नि यसरी पैसा फाल्थ्यो होला है
भ्याइयो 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 अँ भ्याइयो।
मनिष? पहिलाको राजा महाराजाहरूले यसरी पैसा फाल्थ्यो होला होइन? अनि उसहरू यसरी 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 गर्दै हिँड्थ्यो होला क्या होइन?
मेरो थैलोमै परेको त्यो चाहिँ।
कसलाई के के पायो? ठिक ठिक।
मेरो मोबाइल पर्सहरू पनि फाल्नु अझै।
ए पाइछ पाइछ मेरो भन्न मनिष।
भ्याइयो।
ल ल म पनि आएँ त हाप्पा। ल ठिक छ भाइ।
आयो आयो।
फेरि 1-2 रुपियाँ समात्नको लागि 50-5 हजारको चस्मा। ल
1000 रुपियाँ चाहियो रे तँलाई।
ल गाइज, अब यो प्रोग्राम पनि सक्यो। हल्का रमाइलो थियो अन्तिम अन्तिमतिर। दिनभरि पूजा पूजा थियो त पूजा गरेको खासै क्लिपहरू मैले राखेको छैन किनकि त्यो बोरिङ हुन्छ। जस्ट पूजा गरिराख्ने हो नि त, सानो सानो क्लिपहरू मात्रै राख्दैछु। सो त्यही हो गाइजहरू है, चट्ट लाएर यस्तो छ अवस्था आजको दिनभरिको है त। ओए मनिष, जय हनुमान ज्ञान गुण। अब यहाँ को को छ? कोही छैन होला अहिले, भित्र कोही छैन। भोक लाग्यो गाइज हो, भोक लाग्यो भोक। केही कुरा छैन खानुको लागि। क्वाप्प मुखमा हालेर जाऊँ भनेको त प्लास्टिक पो प्लास्टिक हालेर रहेछ फेरि। टप्प टिपेर क्वाप्प खाएर जाऊँ भनेको त मनिष यार, प्लास्टिक हाल्दै रहेछ कि प्लास्टिक। एकछिनपछि खान्छु म, अहिले खान मिलेन। तल जाऊँ, के के गर्दै रहेछ। ल यस्तो छ यहाँको अवस्था अहिले।
पञ्चामृतहरू लिएर आएछ तपाईँले त्यो टेबल लाउनु भएको त्यो चामल मुछेर राखेको चामल, त्यो पेँडो।
ल कस्तो लाग्यो तपाईँहरूलाई? के के पायो? को धनी भयो?
अब हजुर आउँछ भन्दा।
हजार त बिली बिली भइसक्यो कि। पैसा त यति पायो। मैले तिनवटा पाएको थियो, भुन्टीलाई एउटा गरेर 4 रुपियाँ।
भुन्टी के पायो तिमीले? ए आथेले
5 रुपियाँ भयो, तिनवटा पैसा पाएको। 1 रुपियाँ, 2 रुपियाँ, 3 रुपियाँ, 4 5 रुपियाँ, 2 रुपियाँ हुन्छ नि।
आज के पाउनुभयो तपाईँले?
6 7 रुपियाँ पाइछ मैले। यो मेरो नि यो 2 रुपियाँ छ, 2 रुपियाँ पनि त एकचोटि।
आमामामा 7 रुपियाँ।
हजुर र मेरो 7-7 रुपियाँ रहेछ कि।
ओहो, दुईजना धनी भइसक्यो भनेपछि।
हामी दुईजना धनी रहेछ।
ओ मामु, के पाउनुभयो तपाईँले? जे कति रुपियाँ पाउनुभयो दिदीले? एउटा? ए भगवान्, ठिक छ। ल यस्तो छ। के पञ्च के लिएर आउने भन्दै थियो त, लिएर आऊँ? कहाँ राखेछ?
त्यो ऱ्यापिङ गरेर राखेको छ, त्यो चामलको अनि त्यो पिठोको जस्तो
टेबलमा राखेछ।
टेबलमा।
ल ल, छेउतिर त्यो प्लास्टिकले उस गरेर राखेको त्यो त होइन होला नि, एकछिन है।
तन्नो अस्तु त्रायखम त्रायखम जमदग्ने कश्यप त्रायखम तन्नो अस्तु त्रायखम त्रायखम जमदग्ने कश्यप त्रायखम तन्नो अस्तु त्रायखम।
टिका माथि टाँसियो त्यो त।
तलै नआउने त्यस्तो
जय हनुमान ज्ञान गुण।
टिका चाहिँ अलि माथि लगाइन्छ तर
सही हो।
पहिला पञ्चहरूलाई
ल
कुर्सीमा पुर्याउन सजिलो त कसैलाई पनि थिएन, कुरो आफै बुझ।
के भयो? ल यहाँ यही ठाउँ हो गाइजहरू, पानीको वर्षा भएको, अमृत पानीको वर्षा उहाँ माथिदेखि। तपाईँहरू अब अमर हुनुभएको छ। उहाँ माथिबाट फाल्नु न, कस्तो यहीँबाट फालेको र उहाँ छतदेखि। ल सेतो पाराले यस्तो भएछ यहाँ।
एउटा सुन्ताले दिन्छ प्रसाद।
एउटा सुतार दिँदा पर्छ कम।
वृद्धि सुख श्रिय धनम धर्म कल्याण ते वृद्धि सन्तान सम्पत्ति शब्द वृद्ध भद्रमस्तु शिवम चक्षु महालक्ष्मी प्रसिद्धतु रक्षण रक्षन्तु च सदा देव आशिष सन्तु सर्वदा आयु वृद्धि जसो वृद्धि भाग्य अक्षत झरो बाबु भाग्य वृद्धि सुख श्रिय धनम धर्म कल्याण ते वृद्धि सन्तान सम्पत्ति शब्द वृद्धय। हाम्रो कान्छाको के छ हालखबर?
एकदम ठिक छ।
आयु वृद्धि जसो वृद्धि भाग्य वृद्धि सुख श्रिय धनम धर्म कल्याण ते वृद्धि सन्तान सम्पत्ति शब्द वृद्ध सर्व अरिष्ट ग्रह शान्त हुन्, पराक्रम बढेर जाओस्, भगवान्ले आँटे ताकेको कामहरू सबै पूर्ण गरिदिउन्, मेरो शुभकामना।
धन्यवाद धन्यवाद।
यी झरे त आशीर्वाद।
ओ मामु, झिकुसिरे मोही बिन्से मेरो पर्स माथि छ क्या।
आयु वृद्धि जसो वृद्धि भाग्य वृद्धि सुख श्रिय धनम धर्म कल्याण ते वृद्धि सन्तान सम्पत्ति शब्द वृद्ध।
मामी रक्षामि चलमाचल रक्षणं
यसलाई यिनलाई चाहिँ
कहाँ भन्नु?
बलनं वैष्णवी जवन्तं
अहिले उहाँले
ओ मामु छिटो गर्नु न हौ।
बलं मेष जातमिति कामे कीर्तन सप्त विषय पतिता सोतापलोक असत्मजौ सत्रजौ देवो रक्ष सूत्राय नमः।
यो म्यान, यो म्यान, यो यो म्यान, यो म्यान।
नवद्वली राजा दानवेन्द्र महाबल मामी रक्षामि चलमाचल रक्षणं बलनं वैष्णवी निरन्तं बलं क्रियामि यम्मे सजातं देहमि चित्तं क्रियामि सप्त विषय पतिता सोताप लोक असत्मजौ सत्रजौ देवो रक्ष सूत्राय नमः।
ए हाम्रो मामु कहाँ हरायो? दुईटा दिनु। यताको हातमा अझै दिनु न, अझै एउटा अघि नैको पण्डित बाजेले।
आऊ नानी आऊ आऊ। यहाँ भुइँ भुइँ यी घुमेको हेर्दा यी भुइँ घुमेको यी दिदी घुमेको हेर्न यी है आऊ।
धन्यवाद बाजे। बाजे। ल गाइज, अब मैले पनि टिका लायो, के भन्छ यसलाई, धागो बान्यो,
सप्त विषय पतिता सोताप लोक
जनै बाँक्यो।
जड्ने बान्यो, जड्ने है।
देवो रक्ष सूत्राय नमः।
के हेर्दैछ यहाँ यस्तो खतरनाक? के हो यो?
होइन, क्यालकुलेटर के नि होइन।
क्यालकुलेटर पनि कस्तो खालको यार, यस्तो खतरनाक।
हजुरको उताको आएको कि यही हो?
ल अब पूजा पनि सम्पूर्ण भएको अवस्था आजको यहाँको अब सक्यो। ल हेर गाइस, यसरी धागो बाँध्छ सट्ट लगाएर। बाथे बाथे त हाल्नको त महावीर पुन जस्तो देखिरहेछ त। पक्का महावीर पुन जस्तै। हजुर जित्यो महावीर पुनले जितिसक्यो गाइस, खतरा पाराले। अब चाहिँ सक्यो यहाँतिर धागो बाँध्दैछ पञ्चामृत।
पाँच थोक मिसाएर बनाएको हुन्छ, त्यही भएर पञ्चामृत भनेको हो।
धन्यवाद
अन्डरस्टुड?
बुजल बा, के कुरा मिसाएर त पिरो पिरो खट्टो खट्टो।
चिनी र खुर्सानी।
ल गाइस, यस्तो छ यहाँको पञ्च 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 के अरे पञ्चामृत।
फेरि मागे आमा, फेरि मागिन्छ, फेरि मागिन्छ।
चिउना चिउना सबैजना प्रसाद खाँदै हुनुहुन्छ अहिले चाहिँ।
अलिकति ल्याऊ
दुधमा हाम्रो दुधबा त आउनु भएन त अहिले। कता गएछ हाम्रो दुधबा? गर्न पर्दैन होला नि, यत्तिकै दिइदिन्छ। भयो भयो ठिकै छ। ल गाइज, अब हामी प्रसाद खान लागेको। दान गर्दै हुनुहुन्छ अहिले हाम्रो आथे बाथे पण्डित बाजेहरूलाई दान दक्षिणा है गाइजहरू।
घर नचिनेको
होइन, ठिकै छ। अब जानु बेला के छ भन्नु।
ए छैन।
खानुभयो बाजे खाजा?
होइन ठुला, एकछिन बस्नुहुन्छ कि ए
हजुर बुवा, बस्छु बस्छु।
बस्नु बस्नु
उहाँ
हजुर
जानु लाग्नु भयो त?
उहाँ जान लाग्नु भएको छ।
अब हाम्रो केटाले भन्नेछु मैले।
हला हला हला।
ल अब यहाँ खानासाना खान्छ दुधुबाहरू है मामाहरू।
शुभ नाम के भनेको?
कस्तो भएछ दुधु आमा खाना? टमाटर मैले काटेको हो अनि मैले काटेको, अनि त्यो उस पनि मैले थिचेको हो कि, त्यही भएर मिठो भयो जस्तो छ आज होइन। अदुवा लग्छ त। ल गाइस, यस्तो छ सिन। ल सबैले खान लाग्नुपर्छ। ल है त गाइजहरू, आजको पूजा सम्पूर्ण भएको छ। आथे रमाइलो भयो होइन? ल अब नभए पनि भन्नै पर्यो। ल यस्तो छ गाइज, सबैजना यहाँ बसिरहेछ। ठिक छ गाइज। यो मेन। ल हाम्रो रियल पण्डित बल्ल आएको अवस्था, घरकै पण्डित। ल यस्तो छ यहाँ अवस्था गाइज अहिले। जय हनुमान ज्ञान गुणु, जय हनुमान ज्ञान गुणु।
ओम मङ्गलम भनेर पुण्डरीकाक्ष मङ्गलम तनोहरि।
ओम मङ्गलम मङ्गलम धन्यवाद आथे।
आशीर्वाद।
ल हाम्रो आथे चाहिँ अहिले सबैलाई टिका लगाउँदै आशीर्वाद दिँदै हुनुहुन्छ है गाइजहरू। हाम्रो ममको पालो आएको जस्तो छ हो, चट्ट लाएर।
अलमोस्ट है। अब माइक।
यस्तो छ यहाँको अवस्था अहिले चाहिँ। हाम्रो दुधो चाहिँ गइसक्नुभयो घर, पण्डित बाजेहरू पनि गइसक्नुभयो। हाम्रो ड्याडले चाहिँ खाना खाँदै हुनुहुन्छ अहिले यहाँ। कस्तो भएछ बाबा खाना?
भेरी मिठो छ
मैले काटेको हो नि त टमाटर।
सब्जी, पनिर, दाल, भेरी नाइस।
कस्तो भएछ आथेलाई? विमान कस्तो छ गाइज? ठिक छ? ओहो ठिक ठिक। कस्तो भएछ तपाईँलाई?
कस्तो पचाएर भात पस्काइरहेको छ।
यस्तै छ गाइज।
भात खान मन थुक्नु भात पस्काउँदै गएको भन्नु नि त।
हामी टक्सरीहरू चाहिँ त्यस्तो हुन्न हौ, हामी त कोलमिलीहरू हुँदो रहेछ क्या त्यस्तो है। भात पस्काउँदै थुक मिल्दै हामी टक्सरको मान्छे त त्यस्तो हुन्न हो न।
ए भगवान्, टिका लगाउँदै आउनुभयो हाम्रो आथे अहिले यतातिर चट्ट लाएर। ल त्यही त हो आशीर्वाद। ल चट्ट लाएर
पैसा पानी पाए चट्ट लाएर
जाम भोलि चटपट खान।
यति धेरै पैसाले चटपट खाने यता।
यी सही सही हो। लेजी आयो लेजी, संस्कारी लेजी गाइस अहिले सबैको आशीर्वाद लिँदै हुनुहुन्छ। बहिनी लेजी बहिनी आशीर्वाद लियो दाइको। ल गाइस यस्तो छ। साथी पनि के बिचरा हुने हो र? हाम्रो त साथी बिचरा हुनु त, हाम्रो साथी त रकिङ हुन्छ त। ल गाइजहरू, पण्डितको आशीर्वाद नपाए पनि आथेको आशीर्वाद लिन आइपुग्नु भएछ। ल म राखेँ एकछिन एकछिन, हामी सबै मिलेर कराउँछौँ उसलाई। कम्मर हल्लाउ, कम्मर कम्मर हल्लाउ। ए भने ठिक छ गाइस। अनुहार के गरेको यस्तो? ए भगवान।
भनिदिउँ भने बिचमा।
विश्वास गर, विश्वास गर पर्दैन, माया गर, केही गर्न पर्दैन।
फेरि फेरि हजुरले भन्नु, यताकोबाट दिनु नि।
अब यताबाट रिप्लाई आउनु पर्यो नि त।
अहिलेसम्म कहीँ माया ला छैन, झ्यापै माया गर्न नि भा छैन। मलाई बोलाएको
म कताबाट जन्म्यो त? हम कहाँ से आ गए भाइ साहब? यो त केपी बा हुन्छ नि खतरा ढाँटे भाइ।
हेलो,
जागरुक बस्दैछ भन्नु।
म यता थियो बिरोडतिर।
दोरी साँचमा छु भन्नु।
यता बिरोडतिर।
दोरी साँचमा।
गजलमा पे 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 गजलमा हो।
ए गीतै भन्दै थियो यता। यता गीतै भन्दै थियो क्या।
करले जुगाड करले करले कोही जुगाड।
ल ल।
एउटा मान्छेको मायाले कति।
बाघले डरायो मलाई यसै ठाउँमा, यसै गाउँमा, यसै ठाउँमा।
Oh my god. खतरनाक।
माता जननी पार्वती पिता महादेव, माता जननी लक्ष्मीको आगमन, गाजनको पौत्र
गणेश भगवान की, गणेश भगवान की, गणेश भगवान की।
जय।
पापा का बुलाओ, गणेश के पापा का बुलाओ। ओके गाइस, 9:30 भइसकेको छ। आजको सो पनि सकियो होइन। सो आज चाहिँ मैले खासै भ्लगिङ गरेन, सिधा सोमा आयो अनि सो इन्ड गरिदियो है। अझ पनि हाम्रो ब्रदरहरूले एकदम साथ दियो, चट्ट लगाएर सँगैसँगै गाएर उहाँहरू भयो है। ल गुड नाइट। ओके गाइस, म चाहिँ यहाँ अब बर्गर खान लागेको। आज चाहिँ यसो बर्गर खान मन लाग्यो।
त्यही भएर त यो मेरो सो चाहिँ सकिसक्यो है। सिधै अब खानपान गरेर घर फर्किन पर्ने हुन्छ। यो म्यान। ताली, ताली, ताली। यो गाइज, म चाहिँ, ओइ, कति चर्को बोलेको, म चाहिँ घर फर्किँदैछु, किनकि पुइमे यहीँ नजिक हो नि त बिरोटा मेरो घरदेखि, त्यही भएर म हिँड्दै जान्छु। यसो वाक हान्दै अनि टम्म खाएपछि हिँड्दै फर्किनु पर्छ, यसो एक्सर्साइज पनि हुन्छ भनेर। जस्ट 5 मिनटकै बाटो हो हिँडेर है। सो त्यही हो र यस्तै भयो, आज रमाइलो भयो पुइमेमा, धेरै मान्छेहरू आएको थियो। सो त्यही हो गाइज, यो म्यान। अनि तपाईँहरूलाई चाहिँ एकदम स्पेसल न्युज, कान्छा रक्स फ्यामिलीमा एकदम रमाइलो कुरा हुन गइरहेको छ भनेर म भन्न चाहन्छु। भ्लग हेर्दै गर्नुहोला, सब्सक्राइब गर्नु छैन भने सब्सक्राइब गर्नुहोला, यो भिडियोलाई लाइक कमेन्ट गर्नुहोला र अपकमिङ भिडियोहरू एकदम हाम्रो फ्यामिलीको खतरा आउनेवाला है। सो त्यही हो।